नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको यो बुनाइमा बन्दै गरेको लेडी स्वेटर, लेडी जम्फर तपाईहरुलाई जे बुझ्नुहुन्छ यसको मैले अन्तिम भाग लिएर उपस्थित भइसके र योभन्दा अघिल्लो भागहरूमा मैले तीनवटा भाग लिइसके। पहिलो भागमा यही बुट्टा सिकाएको छु र दोस्रो भागमा यसको काखी काट्ने तरिका र गला काट्ने तरिका सिकाएको छु र तेस्रो भागमा चाहिँ मैले यही स्वेटरको बाहुला बुन्न सिकाएको छु र यो चौथो भाग हो र अन्तिम भाग पनि हो। आजको यो भागमा मैले यो राउन्ड गला कसरी बुन्ने भनेर सिकाउँदैछु। मैले चाहिँ यो अगाडि र पछाडिको जोडिसकेको छु, तपाईहरुलाई जोड्न आइहाल्छ। मैले हरेक बुनाइहरू, हरेक स्वेटरहरू मैले जोडिसकेको छु र जोडेको भिडियो तपाईहरु सामु लिइसकेको छु। त्यसैले मैले चाहिँ यसमा चाहिँ जोडेको भिडियो तपाईहरुलाई देखाएन, किनकि मैले जोडिसकेँ। यो अगाडिको पल्ला र यो पछाडिको पल्ला, पछाडिको पल्ला सिम्पल छ, मैले तपाईहरुलाई सेकेन्ड पार्टमा देखाएको थिएँ। र अगाडिमा यति मुनिबाट गला काटिएको छ भने पछाडिमा चाहिँ अलिकति माथि लगेर मैले गला काटेको छु, हेर्न सक्नुहुन्छ। अलिकति माथि, यति माथि लगेर गला काटेको छु र मैले यो गला कति इन्च अगाडिको काटेँ र कति इन्च पछाडिको काटेँ त्यो पनि नापेर देखाउँदैछु। र मैले यो पछाडिपट्टिको पल्ला र यो अगाडिपट्टिको पल्ला, यो अगाडिपट्टिको पल्ला साइडमा उल्टेपट्टिबाट मुनि बोर्डरदेखि नै दुवैपट्टि जोडेर सकिसकेको छु, हेर्न सक्नुहुन्छ। र मैले यो पछाडिको पल्ला कति इन्च मुनि गला काटेको छु त्यो नापेर देखाउँदैछु, हेर्न सक्नुहुन्छ। मैले यो पछाडिको पल्लालाई कुमको भागदेखि 2.5 इन्च मात्रै मैले गला काटेको छु भने अगाडिको चाहिँ यति 4 इन्च मैले अगाडिको चाहिँ मैले 4 इन्च मुनि गला काटेको छु। र गला काटेको तरिका र काखी बनाउने तरिका मैले सिकाइसकेँ। अब मैले यो पछाडिपट्टिकोलाई जसरी बिट मारे त्यसै गरी अगाडिपट्टिको बिट मार्दैछु। यसलाई बराबरी बुन्नुपर्छ। मैले चाहिँ यो कुमको भागमा 18-18 घर छोडेको छु। अब यसरी दुई घरलाई एक घर बनाउँदै लैजाने। अनि यसैमा यसलाई राखिदिने अनि यो बन्द हुन्छ। अब योपट्टि पनि मैले यो जस्तै गरी सबै घर बिट मारेर सक्छु। अब यसरी दुवैपट्टिको बिट मारिसकेपछि यसमा सियो राखेर मैले एक साइडपट्टिको मात्रै कुमको भाग जोड्ने र अर्को साइडपट्टिको खुल्ला गराएर यसरी खुल्ला रूपमा गोलो गलाको बोर्डर बुन्न सजिलो हुन्छ। अब एक साइडको जोड्ने यो कुमको भाग पनि मैले यही धागोमा सियो राखेको छु र यसैमा सिलाउँदैछु। यसरी सबै सिलाएर सक्ने। अब योतिरबाट टिपेर बुन्ने। अब यो खुल्ला एक साइड योतिर गराउने, एक साइड योतिर। यो चाहिँ काखीको भाग भयो, यसलाई त्यत्तिकै छोडिदिने। अब यो भागबाट टिपेर यो पुरै राउन्ड टिपेर फेरि अर्को पट्टिको भागसम्म ल्याउने। यसरी एक साइडको कुम जोड्ने र एक साइडको नजोडिसकेपछि गला बुन्न सजिलो हुन्छ, गोलो गला बुन्नलाई। त्यसैले अब मैले घर टिप्छु। यो अन्तिमको घरबाटै टिप्ने, यसरी सुरुको घरबाटै। र मैले सुल्टोपट्टि टिप्दैछु, त्यसैले सुल्टो बुनाइ गर्छु। यसरी।
अब प्रत्येकलाई टिप्दै जाने। अब यसरी यसरी यो साइडमा घर देखिरहेको हुन्छ, यही घरमा टिप्दै जाने। यसरी पुरै टिपेर यो राउन्डभरि टिपेर अगाडिपट्टिको सबै टिपेर फेरि यो पट्टिको कुमको भागसम्म जानुपर्नेछ। अनि मुनि बौडरको जस्तै एक घर उल्टो एक घर सुल्टो बनाउँदै बुन्नुपर्नेछ। यसरी एक साइडको कुमदेखि अर्को साइडको कुमसम्म यो पछाडिको भाग टिपेर सकिसके। अब फेरि यो अगाडिपट्टिको भरि है कुम जोड्ने ठाउँसम्म फेरि अगाडिपट्टिको भरि पनि एक घर नबिराएर मैले टिप्दैछु। यदि यसरी टिप्ने बेला हजुरको काँटी यो एकदमै छोटो भयो र यो धेरै लामो भयो भने एउटा काँटी अनि यहाँनिर फरक काँटीले टिपेर फेरि अर्को काँटीले बुन्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँनिर फेरि अर्को काँटीले टिप्दैछु यो लाइन, अनि बुन्ने बेला पनि यो लाइन बुन्न सक्ने अनि फेरि एउटा काँटी छुटिन्छ अनि अर्को काँटीले बुन्ने। र यदि तपाईँको एकै राउन्ड एउटै काँटीमा यो पुरै राउन्ड अट्छ भने केही फरक पर्दैन। यति धेरै भरिसक्यो। त्यसपछि मैले यहीँबाट अर्को काँटीमा टिप्दैछु। यसरी अगाडिपट्टिको पनि टिपेर सक्ने र पछाडिपट्टिको पनि टिपेर सक्ने। र यो जुन गला काटेदेखि यो माथितिर घटाउँदै लगेको छ यो पट्टि टिप्ने बेला चाहिँ यो साइडको भाग र यो साइडको भाग बराबरी घर हुनुपर्छ। बिचमा चाहिँ 20 घर घटाइएको थियो सुरुमै, त्यसको 20 घर भइहाल्यो। त्यसपछि प्रत्येक राउन्डमा एक एक घर घटाउँदै गएको थियो, त्यही घरहरूमा टिप्दै जाने हो। यो लाइनमा यो सिधा 20 घर चाहिँ 20 घर नै हुन्छ। त्यसपछिको योतिरको घटाएको र योतिरको घटाएको घर चाहिँ बराबरी हुनुपर्छ। मेरो चाहिँ योतिर पनि योतिर पनि बराबर बनाइसकेको छु। र पछाडिपट्टि पनि मुनि गला काटेको भागमा 20 घरको 20 घरै हुने, त्यसपछि एक साइडतिर र अर्को साइडतिर घटेको भागहरू जुन छ त्यसमा दुवैपट्टि बराबर घर हुनुपर्छ। यो चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। त्यसपछि अब चाहिँ सरासर एक घर उल्टो एक घर सुल्टो बुन्ने अनि यो काटिसक्ने, फेरि यही काँटीले फेरि योतिर फेरि एक घर उल्टो एक घर सुल्टो बुनेर फेरि सबै एक घर उल्टो एक घर सुल्टो बुन्ने, योतिर फेरि योतिर फर्काएर एक घर उल्टो एक घर सुल्टो बुन्ने अनि सेम मुनिको जस्तै यो जस्तै बौडर बनाउने। अनि बौडर कत्रो बनाउने हो तपाईँहरूको इच्छा, त्यो अनुसार तपाईँहरूले तयार गर्न सक्नुहुन्छ। अब मैले यसको एक घर उल्टो एक घर सुल्टो बुनेर यसको बौडर तयार गर्छु। यसरी एक घर थुट्ने अनि धागा अगाडि लिएर एक घर उल्टो, धागा पछाडि एक घर, यसै गरी पछाडिपट्टिबाटै सुल्टो। मैले यसको बौडर बुनेर यतिसम्म बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। मैले तीनवटा काँटीले बुने, दुईवटा काँटीमा चाहिँ घरहरू टिपेको छु भने अर्को काँटीले चाहिँ एक घर उल्टो एक घर सुल्टो बुनेर यति बनाएँ।
यसको बर्डर मैले बाहुला र मुनिको बर्डर जति ठुलो बनाउँदैन, किनकि गलाको बर्डर मैले सानो बनाउँदैछु। तपाईहरुलाई जस्तो मनपर्छ त्यस्तै बनाउनु होला। मैले चाहिँ यसरी एक घर उल्टो एक घर सुल्टो बनाएर बुनेर सकिसकेँ। अब चाहिँ मैले यसलाई सरासर बिट मार्दैछु। यो उल्टोपट्टि हो, त्यसैले मैले उल्टो बुन्दै बिट मार्छु। एक घर ठुटेर धागा अगाडि ल्याउने अनि यसै गरी यो घरलाई यसमा राख्ने अनि अर्को घरलाई यसरी टिपेर दुई घरलाई एक घर बनाउँदै जाने। यसरी धेरै लुज पनि नबनाउने र धेरै कसिलो पनि नबनाउने, ठिक्कको बनाउँदै यसरी सबै घरलाई दुई घरलाई एक घर, दुई घरलाई एक घर बनाउँदै सक्ने। यसरी पुरै सबै घरलाई सकाउँछु। यसरी एउटा काँटीको सकिन्छ, त्यसपछि फेरि अर्को काँटीको फेरि यसै गरी यहीसँग दुई घरलाई एक घर बनाउँदै लैजाने। यसरी सबै सकाउने। त्यसपछि अलिकति चुडाएर यसैमा राख्ने अनि अब यो कुमको भाग जोड्ने। योतिरको जोडिएको छ, यो पछाडिको भाग अनि यो अगाडिको भाग। अब यसरी राम्रोसँग जोड्ने अनि सिलाउने। यसरी सबै सिलाएर अब यो बौडर भाग पनि सिलाउने, यो भाग जोड्ने यसरी। यसरी सिलाउने अनि यहाँनिर गाँठो बनाएर यसलाई जुडाइदिने अनि यो बौडर जोडिन्छ यसरी। अब यसमा तपाईहरुले यो बाहुला पनि जोड्न सक्नुहुन्छ। यो चाहिँ बाहुला भयो र बाहुलाको पुरै भाग बनिसकेको छ बाहुलाको पनि। अब यसलाई बिट मारेर सिलाउनु पर्ने हुन्छ। यो मैले बिट मार्छु। मैले यसमा 26 घर छोडेको छु। अब यसलाई यसरी गराउने अनि ठिक यो बिचबाट फोल्ड गर्ने अनि यस्तो बन्छ। त्यसपछि यसमा यसरी जोडिदिने। अब यसलाई पनि उल्टोपट्टि फर्काउनुस् अनि ठिक यसरी सिधा बनाउने, यस्तो सेप दिने। सबै बिट मारिसकेपछि त्यसपछि अब यसलाई यसरी यसमा जोडिदिने। यी सरासर यो पुरै गोलो राउन्डमा यसलाई जोडिदिने अनि यसको मुनितिर यसरी सिलाउने। मैले चाहिँ सियोले नै सिलाउँछु। यसरी एउटा मात्रै पल्ला ल्याउनुहोस् अनि यसको ठिक यसको यही सिउनीको यही सिउनीबाट टिपिदिनुहोस्। यसरी घर घरै यसरी गराएर फेरि यो पट्टिको पल्ला फेरि यसरी गरेर यहीँनिर यो साइडको पनि यहीँनिर जोड्न आउनुहोस्। म पुरै यो राउन्डभरि सिलाउँछु। यसरी पुरै यो राउन्डभरि सिलाएर म यही सिउनीनिर आइसकेको छु। अब यहीँनिर यो मुनिबाट सिलाएर गएको धागोसँग बाँडिदिनुहोस्, यदि छ भने, छैन भने यहीँनिर यसलाई बन्द गरिदिनुहोस्। योसँग अब फेरि यसरी बाहुला सिलाउने। यो बाहुलाको भागभरि फेरि सिलाउँदै यहीँसम्म लग्नुपर्छ। यसमा पनि मैले यहाँनिर जति उन छ त्यति उनले सिलाउँदै जान्छु। अब फेरि योबाट यसरी सिलाएर यहाँनिर जोड्न आउने। यसरी सबै सिलाएर सक्ने अनि यही काखीको मुनिको सिउनीमा जोड्न ल्याउने। यसरी। त्यसपछि अब योसँग फेरि काँठा पारिदिने अनि बन्द भइहाल्छ। यसरी नै अब अर्कोपट्टिको पनि राख्नुपर्नेछ। मैले चाहिँ दुवैपट्टिको राखेर सकिसकेको छु। अब यसलाई सुल्टोपट्टि फर्काउने। यसरी एकदमै सजिलोसँग बुनाइ पनि सिम्पल तर राम्रो बनाउन सकिन्छ। यो पछाडिपट्टिको भाग भयो, हेर्न सक्नुहुन्छ। अब यो अगाडिपट्टिको भाग, अगाडिपट्टिको गलाको सेप यस्तो रहेको छ। अनि यो बाहुला जोडिएको भाग। यसरी नै तपाईहरुले full ladies jumper, ladies sweater बनाउन सक्नुहुन्छ। हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि मेरो च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल पनि सब्सक्राइब गर्नुहोला। र योभन्दा अगाडिको भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भने मैले यो भिडियोको अन्तिममा साइडपट्टिबाट राखिदिएको हुन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। आजको यो बुनाइबाट म छुटिन्छु। नमस्ते।